सिंह राशीको अबको 4 महिना कसरी बित्दैछ त? असोज, कार्तिक, मंसिर र पुष महिनाको कुरा हुँदैछ यहाँनिर। विक्रम सम्वत 2082 सालको असोज, कार्तिक, मंसिर र पुष महिना तपाईको कसरी बित्नेवाला छ त? पूरा पूरा डिटेलमा चर्चा गर्न आइपुगेको छु आज। सबैभन्दा पहिले स्वीकार्नुहोस्, श्री शिवाय नमस्तुभ्यम। तपाई सिंह राशिमा जन्मनु भएको हो भने अबको 4 महिना कुन क्षेत्र शुभ र कुन क्षेत्र अशुभ छ, कुन काम गर्ने, कुन काम नगर्ने, के कस्तो सावधानी होसियारी अपनाउने सबै सबै बताउने छु। यिनै 4 महिनाभित्रको समयमा शनि ग्रह वक्रीबाट मार्गी हुनेछन्। तपाईलाई त अहिले शनिको अडैया दशा पनि चलिरहेको छ। साथै राहु, केतु, बृहस्पतिको पनि राशि परिवर्तन हुनेछ केही समयका लागि। देवगुरु बृहस्पति कर्कट राशिमा गोचर गर्नुहुनेछ। साथै अन्य ग्रहहरूको पनि राशि परिवर्तन त हुनेछ नै। यो परिवर्तनले तपाईको जीवनमा के के परिवर्तन आउनेवाला छ त सुन्नुहोस्। आउनुहोस् सुरु गरौँ सिंह राशीको अबको 4 महिना। तपाईको राशिको फर्स्ट हाउसमा केतुको साथमा शुक्र विराजमान छन्। सेकेन्ड हाउसमा सूर्य, असोज महिनाको चार्ट हो है यो। थर्ड हाउसमा मंगल र बुध, सेभेन्थ हाउसमा राहु, अष्टममा शनि र 11औं घरमा देवगुरु बृहस्पति विराजमान छन्। आउनु सबैभन्दा पहिले तपाईको राशि स्वामी सूर्यको राशि परिवर्तनले अबको 4 महिना के कस्ता फलहरू दिनेवाला छन् त सुरु गरौँ। तपाईको राशि स्वामी सूर्य तपाईको राशिको द्वितीय स्थानमा विराजमान छन्, तर कार्तिक 1 गते तृतीय स्थानमा प्रवेश गर्नेछन्। असोज महिनाभरि सूर्य द्वितीयमा विराजमान रहने भएको कारणले यो परिवर्तन तपाई र तपाईको परिवारका लागि विशेष राम्रो मानिन्छ। परिवारका लागि केही राम्रो गर्ने समय तपाईबाट तपाईको परिवारका लागि केही राम्रो, केही उल्लेखनीय कामहरू, कार्यहरू हुन सक्ने यथेष्ट सम्भावना यहाँनिर देखिन्छ। असोज महिनाभर परिवारलाई सुख, खुसी अथवा शुभ समाचार दिने समयका रूपमा लिन सकिन्छ असोज महिना सिंह राशिलाई। परिवारसँग मिलेर कुनै काम गर्न सक्नुहुनेछ तपाईँले। फेरि कार्तिक 1 गते सूर्य तृतीयमा आएपछि भने सूर्य नीचको रहनेछन्। अनावश्यक यात्राको झन्झट बेहोर्नु पर्ने, अनावश्यक झन्झट आइरहन सक्छ यात्राको कार्तिकभरि। तपाईँलाई कामको सिलसिलामा हिँडिरहनु पर्ने हुन सक्छ अथवा अनलाइन चिजहरू बढ्न सक्छ तपाईँको। सायद यदि तपाईँ अब अनलाइनमा काम गर्नुहुन्छ, अनलाइन बिजनेस गर्नुहुन्छ भने चाहिँ यो समय फेरि एकदम तपाईँका लागि पाएक उपयुक्त देखिन्छ है कार्तिक महिनाभरि। सूर्य तृतीयमा आएपछि तपाईँमा नयाँ नयाँ आइडियाहरू आउनेछन्। अर्को कुरा, आफ्नो पर्सनल र प्रोफेसनल लाइफमा नयाँ नयाँ आइडियाहरू तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। काममा ढिला सुस्ती चाहिँ हुनेछ। सूर्य नीचको रहने भएको कारणले पनि काममा चाहिँ भनेको समयमा चाहिँ काम पुरा नहुन सक्छ। सूर्य फेरि चतुर्थमा प्रवेश गर्नेछन् मङ्सिरको 1 गते। मङ्सिरभरि सूर्य तपाईँको चतुर्थ भावमा रहनेछन्। यो भने तपाईँको लागि एकदमै राम्रो देखिन्छ है। तपाईँको सुख सुविधामा वृद्धि हुनेछ, खुसीको आभास गर्न पाइनेछ। सुन चाँदी जग्गा जमिनको कारोबार, घर निर्माण, घर रेनोभेट, मर्मत आदिको कुनै पनि ठुलो कामका लागि यो समय एकदमै राम्रो देखिन्छ सिंह राशिलाई। चतुर्थ स्थान कुण्डलीको खुसीको मानिन्छ, सुखको मानिन्छ। मङ्सिर राम्रो रह्यो। अब पुष 1 गते फेरि सूर्य, अब सूर्य त प्रत्येक महिना राशि बदल्छन् हैन। पुषको 1 गते फेरि सूर्य तपाईँको पञ्चम स्थानमा प्रवेश गर्नेछन्। विशेष गरी पुष महिना तपाईँको विशेष गरी विद्यार्थी वर्गको परीक्षा अन्तर्वार्तालाई लिएर अथवा शिक्षा क्षेत्रसँग जोडिएका व्यक्तिहरूका लागि अथवा अध्ययन अध्यापनलाई लिएर सरकारी कामकाजलाई लिएर एकदमै राम्रो महिना देखिन्छ पुष महिनाभरि। शिक्षा क्षेत्रलाई लिएर शुभ समय रह्यो 2082 सालको पुष महिना सिंह राशिका जातकलाई। शैक्षिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि यो महिना गजब भयो। अब शनि ग्रहले के सङ्केत गर्दैछ त तपाईँलाई, तपाईँको जिन्दगीमा अबको 4 महिना? शनि ग्रह तपाईँको राशिको अष्टममा विराजमान छन्। तपाईँलाई शनिको अडैया दशा चलिरहेको समय हो यो वर्ष। एउटा कुरा के सुन्नुहोस् भने, पहिलो कुरा त शनिको दशा चल्दैमा सबै नराम्रो हुन्छ अब भनेर नसोच्नुहोला। यो मनको भूत तपाईँले हटाउनुहोला पहिला त। शनिको अडैयाले तपाईँलाई यहाँनिर विशेष गरी दुईवटा फ्याक्टरमा रिजल्ट दिने देखिन्छ। सुन्नुहोस्, दुईवटा फ्याक्टरमा तपाईँलाई नतिजा मिल्छ। पहिलो कुरा तपाईँको कुण्डलीमा शनि कुन स्थानमा छ त्यसअनुसार तपाईँलाई फल मिल्छ। शुभ स्थानमा शनि रहेछ भने चाहिँ तपाईँलाई शनिको अडैया भए पनि फरक पर्दैन, राम्रो फल मिल्छ हैन। शनि चाहिँ खराब स्थानमा रहेछ, निच स्थानमा रहेछ भने फेरि अशुभ फलहरू मिल्न सक्छ। भनेको शनिको अवस्था कस्तो छ भन्ने कुराले फरक पार्ने भयो यहाँनिर। अर्को कुरा तपाईँको कर्म कस्तो छ, शुभ कर्म छ कि अशुभ कर्म छ, तपाईँले कस्तो कर्म गरिराख्नु भएको छ त्यही अनुसार तपाईँलाई फल मिल्छ। यी दुई हिसाबले शनिले तपाईँलाई फल दिने हुन् हैन। अहिलेको समयमा शनि अष्टममा छन्, वक्री पनि छन् है। अहिले तपाईँलाई विशेष गरी दाँत सम्बन्धी समस्या, इन्फेक्सन, एलर्जी, छालासँग सम्बन्धित समस्या भइरहन सक्छ। यी दुई कुरामा तपाईले विचार पुर्याउनु पर्ने देखिन्छ। मङ्सिर 12 गतेसम्म शनि वक्री अवस्थामा छन्। तपाईले बाणीमा कन्ट्रोल राख्नुहोला, परिवारमा झै झगडा विवाद आदि नहोस् भन्नेमा सतर्क रहनुहोला, आफूलाई कन्ट्रोल गर्नुहोला, रिलेसन नबिग्रियोस् भन्नेमा सतर्क रहनुहोला, किनकि शनिको दृष्टि पञ्चममा छ। शनिले यी समस्या दिन सक्छ तपाईलाई। विशेष गरी तपाईको लभ रिलेसनमा समस्या आउन सक्छ, हैन, मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ, झगडा विवाद पर्न सक्छ। अर्को कुरा खानपानमा तपाईले विशेष ध्यान दिनुपर्ने देखिन्छ। मङ्सिर 12 गते बक्रीबाट शनि मार्गी हुनेछन्, हैन। यो तपाईका लागि कुनै पनि अनुसन्धान रिसर्चका लागि राम्रो समय मानिन्छ। कुनै पनि काम गर्नका लागि समय शुभ रहनेछ। आफ्नो इच्छा अनुसारको काम तपाईले गर्न सक्नुहुनेछ। मन लगाएर काम गर्न सक्नुभयो भने मङ्सिर 12 गते पछाडिको समय पनि शुभ देखिन्छ, शनिले दिने फलको हिसाबले हेर्दाखेरि है। हर ग्रहले तपाईलाई कस्तो फल दिइरहेको छ, दिने अवस्था छ त, अबको 4 महिना कस्ता कस्ता फलहरू तपाईलाई मिल्न सक्छ मैले बताइरहेको छु डिटेलमा है। सप्तममा राहु छन्, सप्तमका स्वामी अष्टममा छन्, सप्तमका स्वामी शनि अष्टममा छन् भनेपछि तपाईको वैवाहिक जीवनमा भनाभनको माहौल चाहिँ बन्न सक्छ। तपाईको सप्तम भाव हुन्छ विवाहको, जहाँ राहु आएर बसेको छ, राहुका कारणले मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ, सानो सानो कुरामा झगडा विवाद हुन सक्छ। तर फेरि मङ्सिरको 12 गते पछाडि तपाईको स्थान परिवर्तनको सम्भावना एकातिरबाट देखिन्छ भने काम गर्ने ठाउँ चेन्ज हुन सक्छ, तपाईको खुट्टा तान्नेहरू पनि दुई चारजना बढ्न सक्छन्, फेरि अर्को हैन राजनीति गर्न खोज्नेहरू, गेम खेल्न सक्नेहरू हुन सक्छन्। तर तिनीहरूसँग पौठे जोरी चाहिँ नखोज्नु होला, पख तँलाई म देखाउँछु भन्नतिर नलाग्नु होला, वास्ता नगरिकन अगाडि बढ्नुहोस्, तपाईँ आफ्नो काममा ध्यान दिनुहोला, कसैसँग अगाडि पछाडि नलाग्नुहोला, कर्ममा फोकस भएर लाग्नुहोला। यो तपाईँलाई सल्लाह भयो हैन। उपाय पनि छ, उपाय म भिडियोको अन्तमा दिनेछु, हेर्दै सुन्दै रहनुहोला। अब बृहस्पति ग्रहको कुरा गरौँ। तपाईको राशिको एकादश स्थानमा छन् बृहस्पति र केही समयका लागि बृहस्पतिको राशि परिवर्तन हुँदैछ। देवगुरु बृहस्पति द्वादश स्थानमा जाँदैछन् कार्तिकको 2 गते र कार्तिकको 2 गतेदेखि लिएर मङ्सिरको 17 गतेसम्म तपाईको राशिको द्वादश भावमा रहनेछन् देवगुरु बृहस्पति। बृहस्पति तपाईको 12औं घरमा आउनु तपाईका लागि ठुलो वरदान हो मेरो प्रिय महोदय। केही समयका लागि मात्र भए पनि यो ठुलो वरदान हो है। विद्यार्थी हुनुहुन्छ, पढाइका लागि हैन, उच्च शिक्षाका लागि विदेश जान चाहनुहुन्छ, यही बेलामा कोसिस गर्नुहोस्। विदेशमा हुनुहुन्छ अथवा विदेश जान चाहनुहुन्छ उच्च शिक्षाका लागि, यो समय एकदमै राम्रो वरदान साबित। यही बेलामा तपाईँ विदेश जान चाहिराख्नु भएको छ अथवा विदेशमा हुनुहुन्छ, पिआर अप्लाई गर्नुभएको छ, यो समयमा तपाईँलाई पिआर मिल्न सक्छ। अथवा पिआर अप्लाई गर्ने सोच छ तपाईँको, कार्तिक 2 देखि मङ्सिर 17 गतेभित्र ट्राई गर्नुहोस्। विदेशमा हुनुहुन्छ, राम्रो जागिरको खोजीमा हुनुहुन्छ, यो समय तपाईँको लागि शुभदायक बन्न सक्छ। विदेशमा बसेर तपाईँले यो समयमा खोजेको जागिर तपाईँको उपयुक्त हुन सक्छ, तपाईँको क्षमता अनुसारको हुन सक्छ। तपाईँ विदेशी कम्पनीमा जागिर खोजिरहनु भएको छ, आफ्नै देशमा बसेर जागिर मिल्न सक्छ यो समयमा है। तपाईँमा क्षमता चाहिँ हुनु पर्यो फेरि हैन। या तपाईँको कुनै प्लान अगाडिबाट गर्नुभएको थियो विदेश जाने भनेर, यसका लागि पनि राम्रो र खास गरी उच्च शिक्षा अध्ययनका लागि यो समय एकदमै राम्रो देखिन्छ। गुरु 12औं घरमा रहँदासम्म तपाईँमा ज्ञान परिपक्वता बढेर जान्छ, लामो दूरीको यात्रा जुड्न सक्छ, अगाडि कहिल्यै नगएको ठाउँ तीर्थयात्रा मन्दिर दर्शनको क्रम चल्न सक्छ। यो समयमा सम्भावना यी कुराहरूको देखिन्छ। त्यस्तै गरेर मङ्गल ग्रह तपाईँको कार्तिक 11 गते तपाईँको चतुर्थ भावमा गोचर गर्नेछन्। कार्तिक 11 गतेदेखि मङ्सिर 7 गतेसम्म तपाईँका लागि रुचक राजयोग बन्न सक्ने सम्भावना देखिन्छ। यो भनेको रुचक राजयोग बनेको अवस्था हो। मङ्गल चतुर्थमा आएर बनाउने राजयोगले तपाईँलाई गाडी मोटरसाइकल किनाउन सक्छ, नयाँ कुनै चिज किन्ने खरिद गर्ने अवसर तपाईँलाई जोड्न सक्छ, जग्गा जमिन रिलेटेड कामका लागि पनि एकदमै राम्रो समय रहनेछ। फेरि मङ्गल पञ्चममा जानेछन् मङ्सिरको 7 गते, धनु राशिमा प्रवेश गर्नेछन्। भनेपछि तपाईँको पढाइ र लभ रिलेसनका लागि लिएर अथवा पढाइमा र लभ रिलेसनलाई लिएर चाहिँ एकदमै राम्रो समय रहने देखिन्छ। तर तपाईको प्रेमी अथवा प्रेमिकामा थोरै एग्रेसन भने बढ्न सक्छ, विचार पुर्याउनु होला। अब अन्तमा के उपाय गर्न सकिन्छ त? उपाय सुन्नुहोस्। तपाईको राशि स्वामी सूर्यको बीज मन्त्र जप्न नभुल्नुहोला। ओम राम ह्रीं रौम स सूर्याय नमः, ओम राम ह्रीं रौम स सूर्याय नमः। 108 बार सूर्यको बीज मन्त्र जप्ने, सूर्यलाई नियमित रूपमा जल अर्घ चढाउने, हनुमान चालिसा पाठ गर्ने र सम्भव हुन्छ भने घाम अस्ताएपछि चन्द्रमाको बीज मन्त्र जप्ने। ओम श्राम श्रीं श्रौम स चन्द्रमस्ये नमः, ओम श्राम श्रीं श्रौम स चन्द्रमस्ये नमः। यति गर्नुहोस्, तपाईलाई समय पुरा पुरा अनुकूल छ। यो अनुकूल समयको लाभ उठाउन नभुल्नुहोला। भिडियो कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्दै रहनुहोला, हामीसँग जोडिँदै रहनुहोला। श्री शिवाय नमस्तुभ्याम।